नमस्कार, हजुरलाई उज्यालो खबरमा स्वागत छ। हजुरको परिचय,
नमस्कार, मेरो नाम मन्दिरा श्रेष्ठ हो। म दमक 6 नम्बर वार्डमा बस्छु।
हजुरको व्यवसाय?
मेरो व्यवसाय कपडा पसल छ, भिन्तुना फेसन ग्यालरी हो। अनि यहाँ 13 वर्ष जति भइसक्यो यहाँ पसलमा बसे काम गरेको। ठिकै छ।
दमकको मेयर रामकुमार थापा र उपमेयर रेगिना भट्टराईको नेतृत्वबाट चाहिँ दमकले के पाए जस्तो लाग्छ हजुरलाई?
खै मलाई त त्यस्तै पहिलेको जस्तो लाग्छ। जति पहिले थियो त्योभन्दा खै मैले अहिलेसम्म थाहा पाएअनुसार त उस्तै नै भइरहेको छ, केही परिवर्तन भयो जस्तो चाहिँ लागेको छैन।
उहाँहरू आइकिन अब शिक्षा, स्वास्थ्य भयो, पूर्वाधार विकासमा भयो होइन, पुनर्निर्माणमा चाहिँ त्यस्तो केही विकास भयो जस्तो लाग्दैन?
अलिअलि भयो जस्तो लागेको छ बाटोघाटोमा चाहिँ, अरूमा त त्यस्तो खासै भयो जस्तो लागेकै छैन। अहिले झन् अहिलेको सरकार आइकन त झनै गाह्रो भइरहेको छ।
दमकमा अब यो बाटोमा जताततै खाल्टाखुल्टी, सडकहरू खाल्टाखुल्टी भएको छ नि त, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर,
उहाँहरूको ध्यान नगएको हो कि के भन्नुहुन्छ?
खोइ त्यो चाहिँ मलाई पनि थाहा भएन, बाटो चाहिँ साँच्चै नै ध्यानै नगए जस्तो लाग्छ। अब अनुगमनमा आउनुभएको छ त्यो ठिक छ होइन, उहाँहरूको त्यो राम्रो छ, तर बाटोघाटोमा चाहिँ थाहा छैन त्यो अहिलेसम्म। त्यो बाटोघाटो जुन त्यो अहिले जुन भाइरल रोड छ नि त्यो मात्रै हेर्नुभयो कि जुन मेन रोड। अनि एउटा कुरा भन्नु मन लाग्छ, यो सरसफाइ फोहोर मैलाको, म फोहोर मैलाको बारेमा भन्छु नि है।
हुन्छ, भन्नु न।
यो फोहोर मैला चाहिँ भएन, व्यवस्थापन एकदम भएन। पैसा महिनामा उठाउन आउने, तर फोहोर अहिले पनि सायद लगेको छैन होला, त्यहाँ देख्न सक्नुहुन्छ। अनि अब महिना मर्नासाथ पैसा लाने, फोहोरको व्यवस्था नहुने, अनि नगरपालिकामा भनौँ भने गरिरहेको छ त भनेर भन्ने, खोइ त्यस्तो छैन।
जे होस्, अघिल्लो नेतृत्व र अहिलेको नेतृत्वबाट चाहिँ कामको स्पिड कसको भयो जस्तो लाग्छ हजुरलाई?
मलाई त खै काम पनि त्यस्तो साह्रो भयो जस्तो लागेकै छैन हौ, पहिले जस्तै नै लाग्छ।
अघिल्लो सरकारबाटै अघिल्लो मेयर जो हुनुहुन्थ्यो रोम ओली भयो, अनि अहिले अब रामकुमार थापा हुनुहुन्छ, उहाँहरूको दुइटामा चाहिँ अघिल्लो नेतृत्वबाटै विकास भयो जस्तो लाग्छ हजुरलाई?
हजुर, यस्तो चाहिँ त्यति थाहा भएन, तर पनि समग्रमा बुझ्दाखेरि उस्तै नै छ।
जे होस्, अब उहाँहरू फेरि उठ्ने कोही चाहनुभयो भने चाहिँ हजुर के सल्लाह दिनुहुन्छ?
उहाँहरूलाई अब के सल्लाह दिनु भने अब पहिले जस्तो नहोस्, अझै राम्रो हुँदै जाओस्। अब बाटोघाटो, अब स्वास्थ्य शिक्षाहरू होइन, त्यसमा पनि अहिले त खोइ के गर्नुभयो भयो। अब जस्तै यो बिजुली बत्ती अहिलेको पुरै उयो छ नि, बिजुली बत्तीमा के गर्नुभएको, कर धेरै महँगाइ बढेको छ।
कर बढेको छ होइन,
अब व्यापार व्यवसाय खस्किँदै गएको छ, लच्किँदै गएको छ। अब त्यसमा चाहिँ उहाँहरूले यसो ध्यानपूर्वक हेर्नु पऱ्यो।
जे होस् अनुगमन गर्नु पर्यो, राम्रो हुनु पर्यो होइन, व्यापार व्यवसाय गर्न सहज हुनु पर्यो,
हजुर हजुर हजुर, सहज उहाँहरूले बनाइदिनु पऱ्यो, कसरी गर्ने के गर्ने त्यो बाटो देखाइदिनु पऱ्यो। अब जस्तै अब हामीले यति धेरै भाडा तिरेर यहाँ व्यापार व्यवसाय गरेको छौँ, तर जुन प्यान नम्बर नभई बाटोघाटोमा अब बाटोमा बेचिदिने अनि अनलाइन प्यान बिनाको अनलाइन बेचिदिने भएर चाहिँ हामीलाई एकदम व्यापार गर्नमा चाहिँ गाह्रो भइरहेको छ।
जे होस् अनुगमन गर्नु पर्यो, सहज हुनु पर्यो, एउटा सिस्टम बनाइदिनु पर्यो भन्ने होइन हजुरलाई?
हजुर, त्यसमा चाहिँ हजुर सिस्टम भइदियो भने हामीलाई सजिलो हुन्छ व्यापार व्यवसाय गर्न पनि होइन। अनि उहाँहरूको कामहरूलाई पनि हेरेर हामीले मध्यनजर राखेर अब कसले के गरेको छ भनेर अब त्यो उहाँहरूले नै हजुर अनुगमन गर्नु पर्यो।
अनुगमन गर्नु पर्यो होइन।
अनि व्यापार व्यवसायमा चाहिँ एकदम पहिलेको भन्दा एकदम घाटा अब अहिलेको अवस्था
जे होस् अहिले दमकमा ग्यासको हाहाकार भएको भन्ने सुनिन्छ नि त होइन, तपाईँलाई चाहिँ के लाग्छ त्यसमा?
हाहाकार भएको नै हो नि। अब हामीले नाम टिपाइरहेको छौँ, अहिलेसम्म छैन ग्यास। अब एक ठाउँबाट ग्यास है ल्याएर राखिरहेको, यो ग्यास लिन गयो भने यो ग्यास त होइन मेरो, यो ग्यास छैन भनिदिने, अनि अर्को ग्यासको नाम टिपाउँदा पनि अब एक महिना हुन्छ, खोइ आएकै छैन अहिलेसम्म।
जे होस् अहिलेसम्म पाउनु भएको छैन, अनुगमन पनि गर्नुभयो नि त नगरपालिकाबाट,
हजुर गर्नुभएको थियो, तर त्यहाँ ग्यास त अब हामीले उहाँ जुन अनुगमन गर्दाखेरि देखिनौँ। खोइ अब ग्यास चाहिँ के भएको, ग्यास पाइँदैन पनि अहिले सर्टेज छ भन्नुहुन्छ सरकारले, के गर्नु खोज्नु भएको
जे होस् अब राम्रो हुन्छ होला नि त होइन,
हुनुपर्ने। अब उहाँहरूले पनि मिलाउँदै हुनुहुन्छ होला जहाँसम्म लाग्छ होइन। अब आफूले थाहा पाउँदा अब पहिले र अहिलेमा चाहिँ खोइ के भएको भएको त बुझ्नै नसकिने भएको छ क्या, फरक धेरै नै फरक भइरहेको छ।
जे होस् फरकै भएको छ होइन। हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।